नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सुदूरपश्चिम प्रदेशमा सोडारीद्वारा मुख्यमन्त्रीमा दाबी पेश। काङ्ग्रेसले समाजवादीलाई साथ दिन भनेपछि एमाले गरे समर्थन। सोच चिन्तन परिवर्तन नभएसम्म संविधान दिगो नहुने महतोको भनाई। संविधान संसारकै राम्रो भन्ने गरेपछि पूर्ण नभएको जिकिर। रामहरि श्रेष्ठ हत्या प्रकरणलाई लिएर श्रेष्ठ परिवार र गृहमन्त्रीबीच भेट। कालीबहादुर खामलाई राजनैतिक आवरणमा उन्मुक्ति नदिन परिवारको गृहमन्त्रीलाई आग्रह। हिजबुल्लाहद्वारा उत्तरी इजरायलमा मिसाइल र ड्रोन हमला। इजरायलको जवाफी कारवाहीमा परे 370 जनाको मृत्यु। र म्यान्चेस्टर सिटीलाई हराउँदै रियल म्याड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश। अब खेल रियल म्याड्रिड र बायर्न म्युनिकसँग हुने। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले मुख्यमन्त्रीमा नेकपा एकीकृत संसदीय दलका नेता दीर्घ सोढारीलाई समर्थन गरेको छ। आज दिउँसो एमाले संसदीय दलका नेता राजेन्द्र रावलले मुख्यमन्त्रीमा सोडारीलाई समर्थनको पत्र दिएसँगै विवाद समेत मिलेको छ। सत्तारूढ दलहरू एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्ने गरेका सोडारी एमालेको समर्थन नपाउँदा दावी पेश गर्नबाट रोकिएका थिए। हिजो एमाले सोडारीलाई मुख्यमन्त्रीमा समर्थन नगर्ने अडान लिएको थियो। प्रदेश प्रमुख नजिर मियाले दावी पेश गर्न आज साँझ 5 बजेसम्मको समय दिएका थिए। प्रदेश प्रमुखले दिएको समयको अन्तिमतिर एमाले समर्थन दिएपछि सोडारी मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश संसदीय दलका उपनेता अक्कल रावलले केन्द्रीय गठबन्धन अनुसार नै सोडारीले दावी पेश गरेको बताउनुभयो। एमाले सोडारीलाई मुख्यमन्त्रीमा स्वीकार नगर्ने बताएपछि सुदूरपश्चिम प्रदेशमा गठबन्धन भत्किने आकलन गरिएको थियो। एमाले समर्थन नगरे सोडारीलाई आफूले समर्थन गर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेर साथ दिने भने पनि एकाएक एमाले सोडारीलाई समर्थन गरेको बताइएको छ। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नेतृत्वमा बसेकाहरूको सोच र चिन्तन परिवर्तन नभएसम्म संविधान दिगो हुन नसक्ने बताउनु भएको छ। हिजो काठमाडौँमा राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले आफ्नै पुस्तक अधुरा क्रान्ति विमोचन कार्यक्रममा हरेक 10-10 वर्षमा नयाँ संविधान ल्याउनुपर्ने अवस्था देखिएको बताउनु भएको हो। उहाँले नेतृत्वमा बसेकाहरूको सोच र चिन्तन परिवर्तन नभएसम्म संविधान दिगो हुन नसक्ने बताउनु भएको हो। अहिलेको संविधान संसारकै राम्रो भन्ने गरेपछि पूर्ण नभएको उहाँको भनाइ थियो। एकल राष्ट्रिय चिन्तनबाट देश अघि बढ्न नसक्ने र सबै जनताले अधिकार प्राप्त गर्न नसक्ने भन्दै उहाँले बहुल राष्ट्रिय राज्यलाई व्यवहारमा लागू गर्नुपर्ने धारणा राख्नु भएको छ। बहुल राष्ट्रिय राज्यको शासन व्यवस्था अनुसार संविधान बनाउनु पर्ने र देश चलाउनु पर्ने उहाँले बताउनुभयो। महतोले देश सबैको भएकाले सबै जात जाति, भाषा, संस्कृतिले मान्यता पाउनुपर्नेमा जोड दिनुभयो।
अरे नेपाल बन्नुभन्दा पहिले त छुट्टा छुट्टै राज्यहरू पहिचानहरू त थिए नि, अनि सबै पहिचानलाई एक ठाउँ मिलाएपछि नेपाल बनेको हो नि त। त नेपाल बन्यो राम्रो हो, हामी स्वाभिमानी भयो, नेपाली भयो, पहिचान पायो, राम्रो कुरा भयो। तर अधिकार मेटाइदिने, पहिचान मेटाइदिने त्यो त बेइमानी हो नि त। पृथ्वीनारायण शाहपछिका अहिलेसम्मका शासकहरूले यो साझा नेपाल त खोइ बनाए त। पृथ्वीनारायण त भनेको थियो, के अरे भन्छ यो साझा फुलबारी, त खोइ साझा फुलबारी बनेको? यो एकल फुलबारी बन्यो। 104 वर्ष एकल फुलबारी, जानीय शासनको फुलबारी, जानीय शासन, त्यसपछि राजतन्त्र वंशीय शासन, एकल फुलबारी, अनि 46 सालको लोकतन्त्रपछि अहिलेसम्म गणतन्त्रसम्म नस्लीय फुलबारी, एउटा नस्लको एकल राष्ट्रिय राज्य एकल जातीय चिन्तन सोचबाट नेपालको शासन संविधान बनाउँछ र चलाउँछ। अनि यो त ठिक भएन नि। यो नेपाल बन्दाखेरि नै जुन सिद्धान्तको आधारमा नेपाल बनेको थियो त्यो सिद्धान्तलाई हामीले पालन गर्नुपर्छ, त्यो अनुसारको शासन र संविधान बनाउनुपर्छ। न त सात सातवटा संविधान बनाउनु के जरुरी थियो नेपालमा? सातवटा संविधान बनाएर पनि जनताले अधिकार पहिचान पाउँदैन त के मतलब? बेइमानीपूर्ण बनाइन्छ नि त। अनि दुनियाँको सर्वोत्कृष्ट संविधान बनायो भनेर हल्ला गर्छ। अनि सबैले अपनत्व नलिएपछि संविधान त असफल हुँदो रहेछ नि त। यी सातमा संविधान अब कुन दिन असफल भइहाल्छ ठेकान छैन। आठौँ संविधानको कल्पना गरिएछ नेपालमा। प्रत्येक 10 वर्षमा एउटा संविधान, 70 वर्षमा सातवटा संविधान बनाउने अनि आठौँ संविधानको कल्पना गर्ने। यो कारण के हो त? कारण एउटा मात्रै हो के, चिन्तन सोचमा परिवर्तन ल्याउनु पर्यो के। एकल चिन्तन सोचबाट देश चलाउनु भएन, एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट देश चलाउनु भएन, एकल जातीय चिन्तन सोचबाट देश चलाउनु भएन। यो बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार यो देशको शासन र संविधान बनाउनु पर्यो, चलाउनु पर्यो। यो नेपाल सबैको हो, नेपाल सबै नेपालीको हो, यो मान्यता राख्नु पर्यो। सबैको भाषा, संस्कृति, वेशभूषाको मान्यता हुनु पर्यो नि त। राज्य सञ्चालनमा सबैको हिस्सेदारी सोही अनुसार हुनु पर्यो नि त।
महतोले तत्कालीन अवस्थामा आफ्नो अधिकार माग गर्नका लागि भएको आफूहरूले गरेको आन्दोलनका क्रममा राज्यले गरेको दमनको विरुद्ध नाकाजाम गरेको र त्यसमा भारतको कुनै भूमिका नरहेको जिकिर गर्नुभयो। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्या अभियोग लागेका कालीबहादुर खामलाई राजनैतिक आवरणमा उन्मुक्ति नदिन श्रेष्ठका परिवारले गृहमन्त्री समक्ष आग्रह गरेका छन्। रामहरि श्रेष्ठकी पत्नीले रमिला श्रेष्ठ र छोरा रोहन श्रेष्ठले बिहिबार गृह मन्त्रालयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई भेटेर पतिको हत्या अभियोग लागेका खामलाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएपछि न्याय पाउनेमा आशा जागेको भन्दै राजनैतिक आवरणमा उन्मुक्ति नदिन आग्रह गरेका हुन्। सो क्रममा रमिला श्रेष्ठले खाम पक्राउ परेपछि धम्की आएको भन्दै आवश्यक सुरक्षाको प्रबन्ध गर्न आग्रह गरेकी हुन्। भेटका क्रममा गृहमन्त्री लामिछानेले पद र ओहदाका कारण कसैले छुट नपाउने स्पष्ट पार्नुभयो। उहाँले कानूनभन्दा माथि कोही नभएको भन्दै सबैलाई कानून अनुरूप कारवाही हुने स्पष्ट पार्नुभयो। लामिछानेले न्यायालयमाथि कसैले प्रश्न उठाउन नमिल्ने भन्दै अनुसन्धान र अदालतमा मुद्दा चलाउँदा कमी कमजोरी हुन नदिने बताउनुभयो।
तपाईँ सुरक्षित हुनुहुन्छ। न्याय माग्ने कुरामा तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँको सुरक्षाको लागि सरकारको जिम्मेवारी हो, यो गृह मन्त्रालयको जिम्मेवारी हो। त्यस कारणले जहाँ तपाईँले असुरक्षित महसुस गर्नुभएको छ भने सानो एउटा प्रक्रियाको लागि सानो निवेदन यहाँ अरूले लेखिदिनुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन, दिनुहोस्, तपाईँ सेफ हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। हस्, केही चाहिँ हामीले गर्ने अनुसन्धानमा कुनै पनि कमी हुँदैन। हामीले गर्ने प्रहरी प्रशासनले जे जे चिजहरू चाहिन्छ त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज पनि हुँदैन, कमी पनि हुँदैन। बाँकी न्यायालयको कुरामा हामीले भन्ने कुरा भएन। न्यायालय हामीलाई पनि न्यायालयको स्वच्छतामा विश्वास छ, न्यायालयमाथि न्यायमूर्तिहरूमाथि हामी पनि विश्वास गर्छौँ। जाने हरेक नागरिकले जाने अन्तिम ठाउँ नै अदालत हो। नागरिकदेखि लिएर सबैको विश्वास नै अदालत हो। त्यस कारणले हामी अदालतप्रति विश्वस्त हुनुपर्छ र अदालतमा मुद्दा बुझाउँदा कुनै पनि किसिमको अथवा अनुसन्धानमा कुनै पनि किसिमको कमी कमजोरी नहोस् भन्ने कुरामा।
भेटका क्रममा रामहरि श्रेष्ठका छोरा रोहन श्रेष्ठले राजनैतिक आवरणमा उन्मुक्ति दिएका घटनाहरू धेरै रहेकाले यो मुद्दामा यस्तो हुन नदिन आग्रह गरे। 2065 साल वैशाख 15 गते व्यवसायी रामहरि श्रेष्ठको हत्या भएको थियो। श्रेष्ठको हत्याका प्रमुख योजनाकार भनिएका 15 वर्षदेखि फरार कालीबहादुर खामलाई गत चैत्र 20 गते ठमेल क्षेत्रबाट पक्राउ गरिएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय भर्ना अभियानमा सहयोग गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ।
शिक्षा मन्त्री सुमना श्रेष्ठले स्थानीय तह, शिक्षासेवी, अभिभावक लगायतका सरकारवाला निकायको सहयोग बिना सबै बालबालिकाहरूलाई विद्यालयमा सहभागी गराउने र गुणस्तरीय शिक्षा दिने कुरा सम्भव नभएकाले यसमा सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले विद्यालय तहको शिक्षालाई केन्द्रित गरेर सरकारले शिक्षा क्षेत्रमा आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने योजना समेत घोषणा गर्नुभयो। उहाँले सबै बालबालिकाहरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता गर्ने कुरालाई सरकारले मूल नारा बनाएर अघि बढेको र त्यसका लागि आवश्यक सुझाव लिन आफूसहितका विद्यालयका प्रधानाध्यापकसँग फोन संवाद गर्ने कार्यक्रमलाई ल्याउने बताउनुभयो। मन्त्री श्रेष्ठले बालबालिकाहरूले विद्यालय छोड्नुको कारणबारे ओडा तहमा, विद्यालय तहमा नै पुगेर बुझ्नका लागि पनि पालिका र विद्यालयका प्रधानाध्यापकसँगको संवादलाई आफूहरूले जोड दिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले यसपालिको हाम्रो सन्देश नै गुणस्तरमा फोकस रहेको र सबै बालबालिकाहरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता जरुरी रहेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले पछाडि परेका विद्यार्थीहरूको शैक्षिक जागरणका लागि लाग्न शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। गोर्खाका 5वटा पालिकाले सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्ना बालबालिकालाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरेका छन्। गोर्खाका 11 पालिकामध्ये 5वटा पालिकाले पालिकाभित्र सार्वजनिक पदमा रहेका व्यक्तिले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा नै पढाउनु पर्ने निर्णय गरेका हुन्। भीमसेन थापा गाउँपालिका, अछिरकोट गाउँपालिका, गोर्खा नगरपालिका, धार्चे गाउँपालिका र बारफाक सुलीकोट गाउँपालिकाले सूचना निकालेर सार्वजनिक पदमा रहेका सबैले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउन निर्देशन दिइसकेका छन्। सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुधारसँगै अभिभावक र बालबालिकाको आकर्षण बढाउन जनप्रतिनिधि, कर्मचारी, शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सदस्य लगायत सबै सार्वजनिक पदमा रहेका व्यक्तिले बालबालिका सामुदायिक विद्यालयमा पढाउने पर्ने निर्णय भएको गोर्खा नगरपालिकाका मेयर कृष्ण बहादुर राणा मगरले जानकारी दिनुभयो। अजिरकोट गाउँपालिकाका अध्यक्ष दीपक देवकोटाले सार्वजनिक पदमा रहेका व्यक्तिले बालबालिका बाहिर नपठाएपछि अरूलाई पनि सामुदायिक विद्यालयमा पढाउन हौसला मिल्ने बताउनुभयो। बारपाक सुलीकोट गाउँपालिकाले पनि गाउँसभाको निर्णयबाट सार्वजनिक पदमा रहेका व्यक्तिले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने नीति लागू गरेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भोजराज भट्टले जानकारी दिनुभयो। बाँकेमा रहेको एक जडीबुटी प्रशोधन केन्द्रमा आगलागी भएको छ। बाँके जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 6 पिप्रवाह स्थित जडीबुटी प्रशोधन केन्द्रमा आज बिहान आगलागी भएको हो। जडीबुटी प्रशोधन गर्ने बाहुबली हर्बल उद्योग प्रणालीको परिसरमा राखिएका सल्लाहको खोटो तथा दाउरामा आगलागी भएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभएको छ। विद्युत सर्ट भएर आगलागी सुरु भएको उहाँले जानकारी दिनुभयो। नेपालगञ्ज विमानस्थलको दमक लगायत बाँकेका विभिन्न पालिकाका गरी 6वटा, जिल्ला प्रहरीको वाटर क्यानल बर्दियाका विभिन्न स्थानीय पालिकाका 3वटा, रूपैडिहा भारतको 1 गरी 11वटा दमकलबाट आगलागी नियन्त्रण दिएको जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। हिजो रामनवमी पर्वको अवसरमा हिन्दू धर्मावलम्बीहरूले जिब्रो छेडेर नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन गरेका छन्। भारतको रूपैडिहा बागमराका 65 वर्षीय रमेश प्रजापतिले हिजो 15 पटक जिब्रो छेडेका हुन्। उनले आफू विगत 15 वर्षदेखि निरन्तर बागेश्वरी मन्दिरमा आएर जिब्रो छेडेर दर्शन गर्ने गरेको सुनाएका छन्। उनी जस्तै अन्य भक्तजनले पनि हिजो यहाँ जिब्रो छेडेर दर्शन गरेका छन्। नेपाल लगायत भारतका विभिन्न स्थानबाट चैते दशैं र विजयादशमीको रामनवमीको अवसरमा बागेश्वरी मन्दिरमा आएर जिब्रो छेडेर दर्शन गर्ने परम्परा रहेको छ।
नवरात्रको व्रत बसेका पुरुषले आफ्नो भाकल पूरा गराउन वा मागेको वर पूरा भएपछि देवी बागेश्वरीलाई जिब्रो छेडेर चढाउने चलन परापूर्वकालदेखि नै चल्दै आएको हिन्दू धर्मगुरु तथा बागेश्वरी मन्दिरका मूल पुरोहित चन्द्रनाथ योगीले बताउनु भएको छ। महन्त योगीले देवीको मन्दिरमा पशुबलि चढाउने परम्परा रहे पनि केही भक्तजनहरूले आफ्नै रगत चढाउने उद्देश्यले जिब्रो छेड्ने गरेको उल्लेख गरे। नवरात्रको व्रत बसेका व्रतालु पुरुषहरू नवमीको दिन मन्दिरमा आएर त्रिशूलले जिब्रो छेड्ने परम्परा छ। नेपालगञ्जको बागेश्वरी मन्दिरमा वडा दशैं र चैते दशैंमा जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गर्ने चलन रहेको उहाँले बताउनु भएको छ। निराहार व्रत बसेर नवमीको दिन बागेश्वरी मन्दिरमा जिब्रो छेड्नाले घरमा दुःख बिरामी नहुने, सम्पत्तिको रक्षा हुने, यश र मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहेको छ। सतीदेवीको जिब्रो पतन भएको ठाउँ भएकाले बागेश्वरी मातालाई खुसी तुल्याउन जिब्रो छेड्ने गरेको जनविश्वास छ। बागेश्वरी मन्दिरमा रामनवमीमा वर्षेनी कैयौंले जिब्रो छेड्ने गर्दछन्। रामनवमीको अवसरमा बागेश्वरी मन्दिरमा पूजा गर्न आउने भक्तजनको ठूलो भिड लागेको छ। भिड व्यवस्थापन गर्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। जिल्ला कैलाली राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्कीका जलाधार व्यवस्थापन अधिकृत प्रभात पाललाई पक्राउ गरिएको छ। लम्कीका जलाधार व्यवस्थापन अधिकृत प्रभात पाललाई घुससहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको हो। तटबन्ध निर्माण कार्यको पहिलो रनिङ बिल भुक्तानीमा सहजीकरण गर्ने प्रयोजनार्थ सेवाग्राहीसँग घुस र कमिसन माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा आयोगको कार्यालय बुटवल सम्पर्क कार्यालय नेपालगञ्जको टोलीले पक्राउ गरेको हो। नेपालगञ्जको होटलबाट पाललाई सेवाग्राहीबाट 1,20,000 घुस र कमिसन लिइसकेको अवस्थामा रङ्गेहात पक्राउ गरिएको हो। साथै उनीसँग भएको स्रोत नखुलेको 1005 रुपियाँ समेत अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जनाएका छन्। विराटनगरमा अवैध अस्पताल सञ्चालन गर्ने क्रम बढ्दै गएको पाइएको छ। सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूसँग मिलेर विभिन्न नाममा निजी अस्पताल खोल्ने क्रम बढ्दै गएको हो। विराटनगर 3 स्थित विराट निदान हस्पिटल एन्ड ट्रमा सेन्टर यसको पछिल्लो उदाहरण हो। दर्ता प्रक्रिया पूरा नगरी विगत 3 महिनादेखि सो अस्पतालले आफ्ना सेवा सञ्चालन गर्दै आएको छ। कोशी अस्पतालमा आउने बिरामीलाई राम्रो उपचारको नाममा आकस्मिक कक्षबाट रेफर गराएर सो अस्पतालले सर्वसाधारणलाई ठग्ने गरेको पाइएको छ। निर्माणाधीन भवनमा अस्पतालको बोर्ड लगाएर आफ्ना सेवा सञ्चालन गर्दै आएको छ। अस्पताल सञ्चालनको लागि चाहिने भवनको मापदण्ड समेत पूरा नभएको अवस्थामा अस्पताल सञ्चालन गर्दै बिरामीलाई भर्ना समेत गर्ने गरेको छ। प्रदेश सरकार र विराटनगर महानगरपालिकाले नियमित अस्पतालको अनुगमन नगर्दा राम्रो उपचारको नाममा विराटनगरमा आउने सर्वसाधारणले शास्ति खेप्नु परेको छ। सिटी सफारी र अटो चालक प्रयोग गरेर बिरामी ल्याउने र उपचार गर्दै मोटो रकम असुल्ने गरेको सिराहा घर भएका रमेश यादवले बताए। उनले आफूलाई कोशीमा बेड नभएको भन्दै कोशी अस्पतालको आकस्मिक कक्षबाट त्यहाँ पुर्याएको बताए। भवन समेत पूर्ण रूपमा निर्माण नहुँदा महानगरबाट प्राप्त हुने स्वीकृति समेत नपाएको अस्पतालमा चिकित्सक र त्यहाँ स्वास्थ्य परीक्षण गर्ने उपकरण समेत पूर्णत नभएको स्रोतले जनाएको छ। विराटनगर महानगरपालिकाले स्वीकृति नदिने भएपछि विराट निदान हस्पिटलको नाममा प्रदेशबाट स्वीकृतिको लागि प्रक्रिया सुरु गरेको छ। चिकित्सक समेत पूर्ण रूपमा नरहेको सो अस्पतालमा बिरामी अनुसारको चिकित्सकलाई कल गरेर बोलाउने गरेको बताइएको छ। स्वीकृति नपाए पनि अस्पताल भने सञ्चालन हुँदै आएको छ। अब अर्थ समाचार। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 9 महिनामा जम्मा 34% बजेट खर्च गरेको छ। लुम्बिनी प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा प्रदेश सरकारले 34.30% बजेट खर्च भएको जनाएको छ।
प्रदेश सरकारले पुँजीगततर्फ जम्मा 32.98% मात्रै खर्च गरेको छ। चालुतर्फ 36.9% बजेट खर्च भएको छ। प्रदेश सरकारको पुँजीगततर्फको बजेट कार्यान्वयन निराशाजनक हुँदा बजेट खर्च कम देखिएको हो। चालु आर्थिक वर्षको अन्त्यतिर आउँदा यहाँ विकास मन्त्रालयहरूको पुँजीगत खर्च सन्तोषजनक नभएको कार्यालय प्रमुख दीपक गेवालीले बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड 97 लाखको बजेट ल्याएको छ। लुम्बिनी प्रदेशका 10 मन्त्रालय मध्ये सर्वाधिक पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले चैत्र मसान्तसम्म जम्मा 4 अर्ब 30 करोड 50 लाख 15,322 अर्थात् 32.33% खर्च गरेको छ। खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्रालयको पुँजीगत तर्फको बजेट 5 अर्ब 70 करोड 96 लाख 60 हजार रहेकोमा 2 अर्ब 6 करोड 15 लाख 36 हजार 547 रुपैयाँ अर्थात् 36.11% खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयको 1 अर्ब 52 करोड 56 लाख 90 हजार पुँजीगत बजेट रहेकोमा 71 करोड 15 लाख 66 हजार 445 रुपैयाँ अर्थात् 46.64% खर्च भएको जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको पुँजीगततर्फको खर्च 3.07% छ। यसको पुँजीगततर्फ 6 करोड 2 लाख बजेट रहेकोमा 18,45,317 रुपैयाँ खर्च भएको हो। उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयको पुँजीगततर्फको बजेट 50 करोड 17 लाख 50 हजार रहेकोमा जम्मा 6 करोड 19 लाख 95 हजार 453 रुपैयाँ अर्थात् 12.36% खर्च भएको छ। वन तथा वातावरण मन्त्रालयको पुँजीगत तर्फको बजेट 88 करोड 82 लाख 47 हजार रहेकोमा जम्मा 21 करोड 6 लाख 54 हजार 757 रुपैयाँ अर्थात् 23.82% खर्च भएको छ। सामाजिक विकास मन्त्रालयको 39 करोड 92 लाख 10 हजार पुँजीगत तर्फको बजेट रहेकोमा 11 करोड 68 लाख 85 हजार 237 रुपैयाँ अर्थात् 29.28% खर्च भएको छ। अर्थ मन्त्रालयको पुँजीगत बजेट 1 करोड रहेकोमा 10.43% खर्च भएको छ। कृषि तथा भूमि व्यवस्था मन्त्रालयको पुँजीगततर्फ 18 करोड 77 लाख 95 हजार बजेट रहेकोमा 2 करोड 64 लाख 77 हजार 68 रुपैयाँ अर्थात् 14.10% खर्च गरेको छ। गृह मन्त्रालयको पुँजीगततर्फ 31 करोड 85 लाख बजेट रहेकोमा 15 करोड 21 लाख 22 हजार 626 अर्थात् 47.76% खर्च गरेको छ। प्रदेशसभाको 7 करोड 22 लाख 50 हजार पुँजीगत तर्फको बजेटमध्ये 1 करोड 56 लाख 19 हजार 740 रुपैयाँ अर्थात् 21.62% खर्च भएको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं बिना विभागीय मन्त्री दिपेन्द्र पुनले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानको सैन्य समूह हिजबुल्लाहले उत्तरी इजरायलमा मिसाइल र ड्रोन हमला गरेको छ। हिजो हिजबुल्लाहले इजरायलको उत्तरी भूभाग अरब अल अरमसीको बेदोइनमा रहेको सैन्य अड्डामा हवाई हमला गरेको हो। समाचार संस्था रोइटर्सका अनुसार उक्त हमलामा परी 14 जना इजरायली सेना घाइते भएका जनाएको छ। इजरायली डिफेन्स फोर्स आईडीएफले पनि लेबाननबाट हिजबुल्लाहले इजरायलमाथि आक्रमण गरेको पुष्टि गरेको छ। हिजबुल्लाहको आक्रमणबाट घाइते भएका 14 इजरायली सैनिकमध्ये 6 जनाको अवस्था गम्भीर रहेको रोइटर्सले उल्लेख गरेको छ। हिजबुल्लाह र इजरायलबीच 6 महिनादेखि आक्रमण प्रत्याक्रमण भइरहेको छ। इजरायलले गाजामा लगातार हमला गर्न थालेपछि इजरायलमाथि दबाव बढाउन हिजबुल्लाहले लेबानबाट आक्रमण गरिरहेको थियो। इजरायलको जवाफी आक्रमणमा अहिलेसम्म त्यहाँ 370 जना मारिएको रोइटर्सले उल्लेख गरेको छ, जसमध्ये 240 जना हिजबुल्लाह लडाकु र 68 जना लेबनानी नागरिक रहेका छन्। अब खेल समाचार। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीलाई हराउँदै रियल म्याड्रिडले च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश गरेको छ।
डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीलाई हराउँदै रियल म्याड्रिडले सिटीलाई पेनाल्टी सुट आउटमा 4-3 ले हराउँदै रियल अन्तिम चारमा पुगेको हो। रियलको जितमा उसको गोलकिपर लुनिन नायक बने। उनले दुई पेनाल्टी रोकेपछि रियलको जित पक्का भएको हो। 14 पटक च्याम्पियन्स लिग जितेको रियल र सिटीबीचको क्वार्टर फाइनलको दोस्रो लेगको निर्धारित र थप स्वयं 1-1 को बराबरी टुङ्गिएको थियो। समग्रमा 4-4 बराबरी भएपछि टाई ब्रेकरमा गएको थियो। रियलले अब सेमी फाइनलमा बायर्न म्युनिकसँग खेल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा सोडारीद्वारा मुख्यमन्त्रीमा दावी पेश। काङ्ग्रेसले समाजवादीलाई साथ दिन भनेपछि एमाले गरे समर्थन। सोच चिन्तन परिवर्तन नभएसम्म संविधान दिगो नहुने महत्वको भनाई। संविधान संसारकै राम्रो भन्ने गरिएपछि पूर्ण नभएको जिकिर। रामहरि श्रेष्ठ हत्या प्रकरणलाई लिएर श्रेष्ठ परिवार र गृहमन्त्रीबीच भेट। कालीबहादुर खामलाई राजनैतिक आवरणमा उन्मुक्ति नदिन परिवारको गृहमन्त्रीलाई आग्रह। हिजबुल्लाहद्वारा उत्तरी इजरायलमा मिसाइल र ड्रोन हमला। इजरायलको जवाफी कारवाहीमा परे 370 जनाको मृत्यु। र म्यान्चेस्टर सिटीलाई हराउँदै रियल म्याड्रिड च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश। अब खेल रियल म्याड्रिड र बायर्न म्युनिकसँग हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।